दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। रविको जेलवास अरूको विनाश, यही गतिविधि देखा पर्दैछ। रवि लामिछानेलाई रूपन्देही कारागारमा राखिएपछि भेट्न जानेहरूको लामबन्दी पनि भइरहेको छ। पार्टीमा हस्ताक्षर अभियानमा सहभागी हुनेहरूको पनि लामबन्दी भइरहेको छ। हिजो मैले चर्चा गरेँ दर्शकवृन्द, नेपाली काङ्ग्रेसमा लामो समयसम्म राजनीति गरेका र अहिले विगत केही वर्षदेखि भनौँ स्वतन्त्र सांसदको हैसियतबाट उपस्थित भएर विगतको अमरेश कुमार सिंह होइन, अब विगतको अमरेश कुमार सिंह मर्यो, नयाँ आवरणमा अमरेश कुमार सिंह जन्मिएको छ। तपाईहरूले विगतकालका मेरा जे जस्ता क्रियाकलापहरू थिए त्यो सबै बिर्सिदिनु होला भनेर संसदको रोस्ट्रममै उभिएर उद्घोष गरेका व्यक्तित्व हुन् डाक्टर अमरेश कुमार सिंह। चर्चित व्यक्तित्व छन्, निर्भीकताका साथ बोल्ने गरेका छन्। यी व्यक्तित्व राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यालयमा पुगेर घन्टी बजाए। राष्ट्रिय स्वतन्त्र पार्टीमा लगभग लगभग अब प्रवेश गर्ने तयारी रहेको उद्घोष पनि गरिदिए। राष्ट्रिय स्वतन्त्र पार्टीलाई रूपन्देहीको उपचुनावमा म सहयोग गर्छु भन्ने सम्मको अभिव्यक्ति उनले त्यहाँ दिएका छन्। मैले हिजो अमरेश कुमार सिंहको अभिव्यक्ति नै भिडियोमा सार्वजनिक गरिसकेको छु दर्शकवृन्द। त्यसकारण अहिले रूपन्देहीमा जो चुनाव हुन गइरहेको छ, रवि लामिछानेलाई जेलमा राख्नु गल्ती भएछ भन्ने महसुस सत्ता सञ्चालक राजनीतिक दलका नेताहरूले गर्नुपर्ने अवस्था भइरहेको छ। एकातर्फ रवि लामिछानेलाई अन्यायपूर्ण तरिकाले मुद्दा चलाइयो, 5वटा जिल्लामा सहकारी ठगीको आरोप लगाइयो, 5वटा जिल्लामा सहकारी ठगी प्रमाणित हुने प्रमाण केही पनि फेला परेको छैन। सूर्यदर्शन सहकारीमा मैले धेरै पटक चर्चा गरेको छु दर्शकवृन्द, एउटा तमसुक देखाइयो रवि लामिछानेलाई, त्यो तमसुकमा भएको दस्तखत हेर्दाखेरि रवि लामिछानेको होइन भन्ने कुरा स्वयं रवि लामिछानेले भनेपछि प्रहरीले नेपाल प्रहरीको फरेन्सिक ल्याबमा टेस्ट गर्न पठायो, त्यहाँबाट रवि लामिछानेको दस्तखत नभएको विवरण आयो। यही तमसुकको फोटोकपीलाई नेपाली काङ्ग्रेसका सांसद नेता महामन्त्री गगन थापाले संसदमा हल्लाइरहनुभयो। सूर्यदर्शन सहकारीबाट रवि लामिछानेले 1 करोडको रकम बुझेर तमसुक गरेको, त्यो तमसुक कहाँ पेश गरौँ भनेर बारम्बार बोल्नुभयो। सुन्नुहोस् गगन थापाजीको संसदभित्रको त्यो आक्रोश।
मैले कुनै पनि सहकारीबाट ऋण लिएको छैन भनेको ठाउँमा सहकारीमा आफै लिखित गरेर माग फारम भरेर लिएको पेश गरौँ। 1 अरब रुपियाँ पैसाको अपचलन गरेका प्रमाणहरू पेश गरौँ।
यो आक्रोश व्यक्त गर्ने गगन थापाको मुख आज किन चुप छ? खोइ त त्यो प्रमाण, त्यो त नक्कली भनेर प्रमाणित भएर आइसक्यो। नक्कली प्रमाणको आधारमा मुद्दा लगाउन मिल्ने हो कि होइन? कसले हेर्ने बाबा, कसले न्याय दिने अन्यायमा परेको व्यक्तिलाई? त्यही नक्कली प्रमाणलाई आधार बनाएर रवि लामिछानेको विरुद्धमा सूर्यदर्शन सहकारी प्रकरणमा कास्की जिल्ला अदालतमा मुद्दा दर्ता भयो। 65 लाख रुपियाँ धरौटी माग गरियो, धरौटी त राख्नै पर्यो। त्यो धरौटी कम भयो भनेर सरकारी वकिल पोखरा उच्च अदालतमा पुगेपछि रवि लामिछाने पनि त्यो धरौटी बढी भयो, मलाई साधारण तारिखमा राखियोस् भनेर माग गर्न जानु बाध्यता भयो। केही उपबुजुर्गहरूले चर्चा गर्ने गर्छन्, रवि लामिछानेले धरौटी माग गरेर अदालतहरूबाट भएको आदेश अवज्ञा गर्दै ती आदेशहरूलाई चुनौती दिँदै उच्च अदालतहरूमा किन जान परेको थियो भनेर प्रश्न उठाउने गरिरहेका सुनिन्छन्। त्यस्ता पात्रहरूले गहिराईमा नपुगेर पूर्वाग्रहपूर्ण दृष्टिकोण राखेर मात्रै बोलिरहेका छन् भन्ने कुरा निष्कर्षका साथ भन्न सकिन्छ। दर्शकवृन्द, रवि लामिछानेले धरौटी तारिखको आदेशलाई सहर्ष स्वीकार गरेर धरौटी राखेर तारिखमा बसेको कुरा सर्वविदितै छ। चाहे कास्कीको हदमा भनौँ, चाहे काठमाडौँको, चाहे चितवनको, चाहे रूपन्देहीको, चाहे अब वीरगञ्जको त चल्दैछ। यी सबै जिल्लाहरूमा चलेका मुद्दाहरूमा जिल्ला अदालतहरूबाट भएका धरौटीका आदेशहरूलाई सम्मानजनक तरिकाले स्वीकार गर्दै धरौटी राख्दै अप्रत्याशित छन्। फेरि धरौटीहरू अस्वाभाविक रकम माग गरिएका छन् ताकि रवि लामिछानेले धरौटी राख्नै नसकोस् र ऊ जेलभित्र जान बाध्य होस्, यही सोचका साथ आदेश भएका होलान् भन्ने जस्तो पनि अनुमान गर्न सकिन्छ। तर रवि लामिछानेले जसरी तसरी ब्याङ्कहरूलाई ग्यारेन्टी बस्न लगाएर धरौटी तारिखमा बस्दै आएपछि अन्ततः सरकारी वकिलहरूको ध्यान कता पुग्यो त भनेपछि यो धरौटी तारिखका विरुद्धमा प्रश्न उठाउनुपर्छ रवि लामिछानेलाई जसरी पनि जेल पुर्याउनु पर्छ भन्ने सोचका साथ उच्च अदालतमा 73 नम्बर अन्तर्गत जाने काम भयो। सरकारी वकिल धरौटी विरुद्ध थुनामा बसेर मुद्दाको पूर्वपक्ष गराइ पाऊँ भनेर पोखरा उच्च अदालतमा गयो सरकारी वकिल, तुलसीपुरको बुटोल उच्च अदालतमा गयो सरकारी वकिल, पाटन उच्च अदालतमा गयो काठमाडौँको सरकारी वकिल। अनि रवि लामिछानेले त्यसको प्रतिवाद गर्नु पर्यो परेन? सरकारी वकिलले मलाई थुनामै राख्ने भनेर माग लिएर आयो, मलाई धरौटी बढी भइरहेको छ भनेर आफ्नो प्रतिवाद लिएर उच्च अदालतहरूमा गएपछि उच्च अदालत तुलसीपुरको बुटोल इजलासले गरेको आदेश, जुन आदेशको पालना गर्न रवि लामिछानेलाई बाध्यता छ, किनभने अदालतको आदेश सबैले पालना गर्नुपर्छ, अवज्ञा गर्न पाइँदैन। त्यो पालना गर्ने क्रममा अहिले रवि लामिछाने रुपन्देहीको कारागारमा थुनामा राखिएका छन्। तर रूपन्देहीमा रवि लामिछानेलाई कार्तिक अगावै त्यहाँबाट हटाउनु पर्छ कि भन्ने सोचमा अहिले सत्ता सञ्चालक राजनीतिक दलका नेताहरूलाई हुटुटी भइरहेको छ, त्रसित छन्। किनभने रवि लामिछानेको पक्षमा यस्तो जनलहर देखा परिरहेको छ कि अहिले साँचो अर्थमा जो एउटा बहस चलिरहेको छ कि कार्यकारी प्रमुखको, चाहे राष्ट्रपति होस् चाहे प्रधानमन्त्री होस्, कार्यकारी प्रमुखको निर्वाचन प्रत्यक्ष प्रणालीबाट गरौँ भन्ने जो बहस चलिरहेको छ, नेकपा माओवादी केन्द्रले यो बहस चलाएको छ, नेकपा एमाले भित्रबाट पनि त्यो बहस आइरहेको छ, राष्ट्रिय स्वतन्त्र पार्टीले धेरै पहिलेदेखि उठाएको हो, राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि यो बहस चलाइरहेको छ, नेपाली काङ्ग्रेसभित्रबाट पनि समूहगत विभाजन छ, त्यहाँबाट पनि यो खालको बहस आइरहेको छ। यदि देश संविधान संशोधन गरेर प्रत्यक्ष निर्वाचन प्रणालीमा कार्यकारी प्रमुखको निर्वाचन गर्ने सवालमा सहमत भयो र त्यो पद्धतितर्फ उन्मुख भयो भने के हुन्छ परिणाम? त्यो मैले पहिलेदेखि चर्चा गरिरहेको छु कि रवि लामिछाने अहिले जेलमा बस्दाखेरि उनको पक्षमा जो दस्तखत अभियानको लहर जो चलिरहेको छ, यो लहरको परिणाम त्यही हो। देशव्यापी रूपमा जनताको रोजाइ रवि लामिछाने किन भइरहेको छ? कारण के हो? रवि लामिछाने विरुद्ध नागरिकता प्रकरणमा झटारो हानियो त त्यो झटारोको सामना गरे रवि लामिछानेले, तर पनि जनताले रवि लामिछानेमाथि अन्याय भयो भनेरै बोले। कारण अमेरिकाको नागरिकता परित्याग गरेर म नेपालको नागरिक बने भनेर सम्बन्धित व्यक्तिले घोषणा गरिसकेपछि त्यो मुद्दाको विषय बन्नु हुँदैन थियो। हाम्रो देशको नागरिकता सम्बन्धी ऐनको दफा 10 ले विदेशी नागरिकता प्राप्त गर्दा साथ देशको नागरिकता स्वतः रद्द हुने प्रावधान भए पनि रवि लामिछानेले विदेशको नागरिकता मैले परित्याग गरे भनेर आइसकेपछि स्वतः रवि लामिछानेको नागरिकता प्राप्ति भएन र आम जनताको आवाज यही भयो। तर सरकारले, अदालतले रवि लामिछानेलाई अर्को नागरिकता प्राप्त गर्न बाध्य बनाए। सर्वोच्च अदालतबाटै आदेश भएपछि रवि लामिछानेले अर्को नागरिकता लिए। अर्को नागरिकता लिएर चितवनमा अर्को चुनावमा सहभागी हुन जाँदा पहिलेको भन्दा बढी मत प्राप्त गरेर उनले प्रतिनिधि सभामा विजय हासिल गरे। यसले त अलिकति धक्का पुग्नुपर्ने हो राजनीतिक दलका नेताहरूलाई, यो धक्काबाट सचेत बन्नुपर्ने हो। त्यसले पुगेन। रवि लामिछानेलाई अब घेराबन्दीमा पार्नुपर्छ भनेर सहकारीको ट्याग भिडाउने प्रयास गरियो। अझ मलाई त दर्शकवृन्द के लाग्दछ भने गोर्खा मिडिया प्रालीमा जति बेला जीबी राईले रवि लामिछानेलाई निकै प्रलोभन देखाएर 15% सेयर र 5 लाख 6 लाख रुपियाँ मासिक पारिश्रमिकको रूपमा तलब दिने भनेर जो प्रलोभन देखाउन गए, त्यही बेला विभिन्न पार्टीका नेताहरूबाट परिचालित भएर जीबी राईले रवि लामिछानेलाई फसाउने धन्दा अन्तर्गत यो चलखेल गरिएको त होइन। मेरो मनमा उब्जिएको यो प्रश्न हो। होइन भने रवि लामिछानेले कतैबाट पनि सहकारी ठगी नगरेको अवस्थामा सारा नेपाली काङ्ग्रेसको नेतृत्व पङ्क्ति रवि लामिछानेका विरुद्धमा खनिनुको कारण के? सहकारी ठगी, सहकारी ठगी, सहकारी ठगी भनिरहेछन्, तर ठगी गरेको प्रमाण छैन। सहकारीको सञ्चालक जीबी राई, त्यो जीबी राई खोजीको पात्र बनिरहेको छैन नेपाली काङ्ग्रेसका नेताहरूबाट। नेपाली काङ्ग्रेसको कब्जामा अहिले गृह मन्त्रालय पुगेको छ। इन्टरपोलको शक्ति प्रयोग गरेर पनि नेपाल प्रहरीले जीबी राईलाई नेपालमा उपस्थित गराउन कसरत गर्नुपर्ने हो, त्यसतर्फ पनि क्रियाकलाप देखिएको छैन। पाँचवटा सहकारीहरू जुन जुन सहकारीमा रवि लामिछानेलाई अभियुक्त बनाएर जेल पुर्याइएको छ एउटा सहकारीको मुद्दामा, ती सबै सहकारीका सञ्चालक जीबी राई हुन्।
जीबी राईले रकम हिनामिना गरेका छन्, बचतकर्ताहरूले जीबी राईमाथि औँला ठडाइरहेका छन्। जीबी राईका विरुद्धमा उजुरी दर्ता पहिले गरिसकेका थिए। जो उजुरी दर्ता गर्ने बेलामा रवि लामिछानेलाई किटानी जाहेरी कतै पनि भएको थिएन। पछि पूरक जाहेरीमा पनि रवि लामिछानेलाई केही एमाले र काङ्ग्रेसका कार्यकर्ताहरू जो सहकारीका बचतकर्ताको रूपमा देखिएका थिए उनीहरूले मात्र प्रश्न उठाइरहेका छन् रवि लामिछानेमाथि। प्रहरीले निवेदन माग गर्यो। सुप्रिम सहकारीमा बचत गरेका बचतकर्ताहरूले निवेदन दिन आउनुहोस् भनेपछि निवेदन दिन गएका हौँ। बचत रकम फिर्ता पाइन्छ भनेपछि किन निवेदन नदिने भनेर हामी निवेदन दिन गयौँ। हाम्रो रकम यति यति बचत छ, त्यो बचत रकम फिर्ता पाऊँ। प्रहरीले यही बेहोरा देखाएर हामीलाई दस्तखत गराएको हो। तर पछि रवि लामिछानेको विरुद्धमा मुद्दा दर्ता गर्दाखेरि म नारायण बहादुर पहराईलाई समेत जाहेरवाला बनाएर, वादी नेपालको सरकार बनाएर, प्रतिवादी रवि लामिछाने समेत बनाएर मुद्दा दर्ता गरेको देखियो। यो मुद्दासँग मेरो असहमति छ। म रवि लामिछानेको विरुद्धको जाहेरवाला होइन, सार्वजनिक रूपमा अभिव्यक्ति दिएका छन्। त्यति मात्र होइन, मेरो 20 लाख भनेर विवरण देखाइएको छ, तर 20 लाख होइन 12 लाख हो भनेर एकजना महिला सार्वजनिक हुन आइपुगेकी छिन्। यी सबैले रवि लामिछानेलाई तिर्नुपर्ने जे जति रकम हुन आउँछ त्यो तिर्नुपर्ने रकममा मैले बचत गरेको रकम पनि रवि लामिछानेको नाममा तिराउन अथवा भुक्तानी गर्न म तयार छु भनेर सार्वजनिक रूपमा आइरहेका छन्। यसले गर्दा देखा परिरहेको छ नेपाली काङ्ग्रेस र नेकपा एमालेको अहिलेको समीकरणको सरकारले रवि लामिछानेको विरुद्धमा नाङ्गो प्रतिशोध लिएको छ भन्ने कुरा बचतकर्ताहरूले नै स्वीकार गरेका छैनन्। 30 लाखभन्दा माथि गइसक्यो हस्ताक्षर अभियान रवि लामिछानेमाथि अन्याय भयो भनेर। यही हो त राष्ट्रपतिको चयन भनेको। यदि पद्धतिलाई सुधार गरेर पद्धतिमा परिमार्जन गरेर यदि प्रत्यक्ष निर्वाचन प्रणालीमा हामी प्रवेश गर्ने हो भने आयो त कुरो। रवि लामिछानेले जसलाई समर्थन गरे पनि जेलभित्रबाट उनले समर्थन गरेका पात्रहरू सबैले विजय हासिल गर्ने अवस्था आइसकेको छ। अरू सबैले जमानत जफ्त गर्नुपर्ने, जफ्त भएको भोग्नुपर्ने अवस्था आउनेछ। 84सम्म हेर्नुहोस्, तपाईँहरू सबैको जमानत जफ्त हुनेछ। यदि रवि लामिछानेलाई 84सम्म जेलबाट बाहिर निकालिएन भने सबैको दुर्गति हेर्न लायकको हुनेछ भनेर हिजो राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यालयमा पुगेर घन्टी बजाउँदै सांसद अमरेश कुमार सिंहले उद्घोष गरिदिए। केही दिन अगाडि सीके राउत जनमत पार्टीका अध्यक्षले पनि रवि लामिछानेमाथि भएको अन्यायको विरुद्धमा हस्ताक्षर गरेका छन्। चर्चित कलाकारहरू उपस्थित भएर दस्तखत गरेका छन्। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले दस्तखत गर्नुभएको छ। मैले धेरै पटक चर्चा गरिसकेको छु दर्शकवृन्द, अवकाश प्राप्त सर्वोच्च अदालतका न्यायाधीश बलराम केसीले रवि लामिछानेमाथि नाङ्गो अत्याचार भएको छ, यो प्रतिशोध नै हो, यस्तो खालको प्रतिशोध सह्य हुँदैन भनेर बोलिदिनु भएको छ। हिजो अर्का पूर्व मन्त्री रमेशनाथ पाण्डे आएर दस्तखत गरिदिनु हो राष्ट्रिय स्वतन्त्र पार्टीकै कार्यालयमा, उहाँले पनि बोलिदिनु भएको छ। प्रजातन्त्रमा प्रत्येक नागरिकहरूलाई म सुरक्षित छु भन्ने अनुभूति हुन पाउनुपर्छ। यो गम्भीर विषय बोल्नु भएको छ उहाँले। पत्रकारिताकै पृष्ठभूमिबाट राजनीतिमा हाम फालेर उहाँ सञ्चार मन्त्री र परराष्ट्र मन्त्रीसम्मको जिम्मेवारी सम्हालिसकेको व्यक्तित्व हो, चर्चित पत्रकार पनि हो पञ्चायतकालको। त्यो व्यक्तित्वले रवि लामिछानेमाथि गरिएको सरकारको जो अत्याचार हो, राजनीतिक प्रतिशोधपूर्ण व्यवहार जो भइरहेको छ, यसको विरुद्धमा बडा शालीनतापूर्ण प्रतिक्रिया जनाउनु भएको छ उहाँले। उहाँले भनिदिनु भयो, प्रजातन्त्रमा राज्यबाट म सुरक्षित छु भन्ने महसुस प्रत्येक नागरिकलाई हुने गरिकन सत्ता सञ्चालक राजनीतिक दलका नेताहरूले व्यवहार गर्नुपर्छ। कस्तो व्यवहार भइरहेको छ त? मैले धेरै दिनदेखि चर्चा गरिरहेको छु दर्शकवृन्द, तर यो विषयको जबसम्म टुङ्गो लाग्दैन तबसम्म चर्चा गरिरहनु पर्ने हुन्छ। किनभने यो चर्चालाई ओझेलमा पारियो भने रवि लामिछाने विरुद्धको राज्यले गरेको अन्याय, रवि लामिछाने विरुद्धको राजनीतिक प्रतिशोध अनुमोदित हुनेछ। अनुमोदित हुन दिइनु हुँदैन, यसको जमेर विरोध गरिनुपर्छ। त्यही विरोधको सिलसिला अन्तर्गत हस्ताक्षर अभियान चलेको। दसैँ तिहार हुँदै छठ पर्वसम्म यो दस्तखत अभियान, यो हस्ताक्षर अभियान जारी रहने राष्ट्रिय स्वतन्त्र पार्टीले खुलासा गरिसकेको छ। यो किन त?
यो समयावधि किन लम्बियो? 3 महिनाको लागि भनिएको थियो, 100 दिनको लागि भनियो, त्यसपछि छठसम्म भनेर किन गयो त? यसको स्पष्ट जवाफ राष्ट्रिय स्वतन्त्र पार्टीले दिएको छ कि छठ पर्वमा गाउँ गाउँमा घर घरमा नागरिकहरू पुग्ने अभियान चल्छ। टाढा टाढा देश विदेशमा पुगेका नागरिकहरू पनि यो पर्वको दौरानमा आफ्नो घर घरमा जान्छन्। घर घरमा पुगेका सबैलाई हस्ताक्षर अभियानमा सहभागी हुन सहजता प्रदान होस् भन्नको निम्ति यो अभियानले गाउँ गाउँ प्रवेश गर्नेछ, टोल टोलमा प्रवेश गर्नेछ, घर घरमा प्रवेश गर्नेछ र प्रत्येक नागरिकको पहुँचमा जेलबाट रवि लामिछानेले जारी गरेको अपिल पुर्याइनेछ। त रवि लामिछानेमाथि भएको राजनीतिक प्रतिशोधको बारेमा सचेत तुल्याइनेछ। राज्य सञ्चालक राजनीतिक दलहरू नेपाली काङ्ग्रेस र नेकपा एमाले अरू केही नपाएर रवि लामिछानेको विरुद्धमा राजनीतिक प्रतिशोध गरेर आफूहरूलाई राजनीतिक चुनौती समाप्त गर्ने प्रयास गरेका हुन्। तर उनीहरूको यो प्रयास निरर्थक भइरहेको छ, उनीहरूलाई नै प्रत्युत्पादक भइरहेको छ भन्ने प्रमाणित गर्नको निम्ति पनि जनताका घर घरमा पुग्ने हो। राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्व पंक्तिले यसरी जानकारी सार्वजनिक गरिरहेको छ। अहिले पनि त्यो पार्टीका नेताहरू गाउँ गाउँमा कुदिरहेका छन्, दौडधुप चलिरहेको छ। जताततै नेपाली काङ्ग्रेस, नेकपा एमाले, माओवादी केन्द्रप्रति विकर्षण पैदा भइरहेको छ दर्शक जनतामा। त्यो जनताको आकर्षण बनेको जेलमा परेको कारणले त झनै सहानुभूतिको मत राष्ट्रिय स्वतन्त्र पार्टीले प्राप्त गर्ने अवस्था विकसित भइरहेको छ। अहिले रूपन्देहीमा चुनावी लहर आइरहेको छ क्षेत्र नम्बर 3 मा। त्यो 3 नम्बरको चुनावी लहरमा रवि लामिछानेको तर्फबाट राष्ट्रिय स्वतन्त्र पार्टीको नारा केही पनि चाहिएको छैन। अहिले एक सूत्रीय नारा छ, रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध भयो, त्यतिले काम गरेको छ। प्रत्येक नागरिकहरूमा यो नारा प्रभावकारी ढङ्गले एउटा ऊर्जा आइरहेको छ राष्ट्रिय स्वतन्त्र पार्टीलाई, सबैले स्वीकार गरेका छन्। त्यही रूपन्देहीको कारागार बसिरहेका छन् रवि लामिछाने। मतदाताहरू कारागारमा रवि लामिछानेलाई भेट्न जानको निम्ति पनि लालायित भइरहेका छन्। यो परिस्थितिको विकास कसले गरायो? नेपाली काङ्ग्रेस र नेकपा एमालेको अकर्मण्यताको परिणाम हो यो। मैले धेरै पटक भनिरहेको छु, खोजी गरौँ पहिले, रवि लामिछानेले सहकारीको ठगी गरेको प्रमाण खोइ, त्यो प्रमाण देखाउनुहोस् गगन थापाजी, प्रधानमन्त्री केपी ओलीजी देखाउनुहोस्। म रवि लामिछानेको विरुद्धमा बोल्नेछु। त्यो प्रमाण यदि तपाईँहरूले देखाउन सक्नुहुन्न भने तपाईँहरूको विरुद्धमा प्रत्येक नेपाली जनताले आवाज उठाउनेछन् र त्यो प्रत्येक नेपाली जनताले उठाइरहेको आवाज राष्ट्रिय स्वतन्त्र पार्टीको घन्टी घरमा पुगिरहेको छ। यो हस्ताक्षर अभियान नै आवाज हो। यो आवाजले तपाईँहरूलाई घचघच्याइरहेको छ, प्रत्येक सांसदहरूलाई घचघच्याइरहेको छ। सांसदहरू राष्ट्रिय स्वतन्त्र पार्टीमा लामबद्ध हुँदैछन् हस्ताक्षर अभियानमा सहभागी हुन। अब यो लामबन्दी हुने क्रममा नेपाली काङ्ग्रेसप्रति आस्था राख्ने सांसदहरू, नेकपा एमाले, नेकपा माओवादी केन्द्रप्रति आस्था राख्ने सांसदहरू पनि लामबद्ध हुनै पर्ने परिस्थितिको विकास हुँदैछ। किनभने यो अन्याय नेपाली काङ्ग्रेस र नेकपा एमालेको राज्य सञ्चालक दलका नेताहरूको अकर्मण्यताको परिणाम हो। उहाँहरूले नै राजनीतिक प्रतिशोधको व्यवहार गरेको हो। होइन भने प्रमाण खोइ त, प्रमाण खोइ भनेर बारम्बार सोधिरहँदा त्यो प्रमाण यो हो भनेर पत्रकार सम्मेलन गरेर देखाइदिए हुन्छ, कुनै जिल्ला अदालतमा पेश गरिदिए हुन्छ त्यो प्रमाण, प्रतिनिधि सभाको सभामुखको टेबलमा पेश गरिदिए हुन्छ, रोस्टरमा उभिएर गगन थापाजीले वाचन गरिदिए हुन्छ, यी मसँग प्रमाण छ भनेर हल्लाएको त्यो प्रमाण उहाँले संसदको रोस्टरमा उभिएर वाचन गरिदिए हुन्छ नि त, देखाइदिए हुन्छ नि त। किन देखाउन सक्नुहुन्न? आज अनुहार लुकाएर हिँड्नुपर्ने, सञ्चारकर्मीहरूलाई देख्न साथ भाग्नुपर्ने, ए भिडियो नबनाऊ भनेर थर्काउँदै हिँड्नुपर्ने यो परिस्थितिको सामना नेपाली काङ्ग्रेसका, नेकपा एमालेका नेताहरूले गर्नुपर्ने हो। यही हो लोकतन्त्रमा राजनीतिक दलका नेताहरूको अवस्था। यसैलाई मानिदिनुपर्ने हो जनताले, नेताहरू लोकप्रिय छन् भनेर। यही शासन व्यवस्थालाई मानिदिनुपर्ने हो जनताले गणतन्त्र भनेर। त्यसले गर्दा सबै राजनीतिक दलका नेताहरू गम्भीर बन्नुहोस्, आत्मसमीक्षा गर्नुहोस्, आफ्ना क्रियाकलापहरूको, आफ्ना आचरणहरूको, आफूले गरेका कामहरूको समीक्षा गर्नुहोस्। के ठिक गरेका छौँ हामीले? रवि लामिछानेलाई अपराधै गरेको कारणले उसलाई जेलमा पुग्नुपर्ने भएको हो त? तपाईँहरूको विवेकले छातीमा हात राखेर सोच्नुहोस् त गगन थापाजी, तपाईँको गम्भीरताले के निष्कर्ष दिन्छ?
तपाईले अहिलेसम्म अभ्यास गर्दै आएको राजनीतिक आचरणले तपाईको निष्कर्ष के आउँछ? सबै गम्भीर बन्नुहोस्। यस्तो अन्याय र यस्तो अत्याचार राणाकालमा पनि थिएन, पञ्चायतकालमा पनि थिएन, राजतन्त्र सक्रिय हुँदा पनि थिएन, राजतन्त्र संवैधानिक दायरामा हुँदा त झन हुने कुरै भएन। अहिलेसम्मको नेपालको राजनीतिक इतिहासमा रवि लामिछानेमाथि भएको जस्तो अत्याचार कसैप्रति कहिल्यै पनि भएन। त्यसकारण म फेरि पनि अनुरोध साथ भन्छु, सबै नेताहरूले बुद्धिको बिर्को खोल्नुहोस्। हस्, नमस्कार। म निमकान्त पाण्डे।